बाबालाई फकाउँदै फकाउँदै हुनुहुन्छ। के भनेर फकाएर सँग?
केही होइन, बिरयानी खाने।
तपाईँहरूको हातमा छ कि म खतरा बन्नु नि तपाईँहरूको हातमा छ, म खत्तम बन्नु नि तपाईँहरूको हातमा छ कि यो भनेको अडियन्सको हातमा हो नि त, खत्तम र खतरा बन्नु त। So what's up, welcome back. आज चाहिँ हाम्रो इक्जाम टक्क लगाएर सकिसकेको छ र हाम्रो यहाँ सन्देश आहा र आज चाहिँ कसको घर जाने रे? सङ्गम घरमा। किन जाने रे सङ्गम घर? चक्लेट। सङ्गमको घरमा चाहिँ कालो कलरको चक्लेट ल्याएर त्यो आफै जस्तो। सो त्यही भएर हामी चाहिँ ए यहीँ रहेछ त, यहीँ रहेछ त, देखाइदिनुहोस् त होइन। ए देख्न पनि गाह्रो। ए सेतो ड्रेस लगाएको त फेरि। गाइस हामी हिँड्दै गर्छौँ। आजबाट चाहिँ इक्जाम सक्यो, एकदम फ्रिडम स्कुल लाइफबाट होइन, त्यो सोचेको। तर ब्याक लाग्छ जस्तो छ, ब्याक चाहिँ लाग्छ होइन, इक्जाम दिनलाई भएको के अरे।
स्कुलको फेरि मलाई अब घर, अब आफ्नो घर गएको।
ल अब चाहिँ जे भयो नि, अब जे भयो नि एउटा स्कुलको सक्यो भन्ने हुन्छ, अरू त केही नै छ भन्नु। र अहिले चाहिँ हामी टक्क ड्रेसअप सेटअप लगाएर हामी आज चाहिँ मस्त दह्रो इन्जोय गर्नेछौँ जहाँसम्म मलाई लाहा होइन। यसले भने कता कता जाने भनेर, यसले कता जाने?
बजार जाने हो, बजार।
अँ बजार जाने रे, किन?
बिरयानी खान, बिरयानी खाने भने खाने केटाहरूले खुवाइदिनु पऱ्यो कि तिनीहरू सबलाई।
खुवाइदिनु तैँले। गाइस यसले खुवाउने रे। अस्ति चटपट खाने बेला 5 रुपियाँ निकाल्ने, 10 रुपियाँ निकाल्न कन्जुस गरेको, यसले खुवाइदिने के? यसले के खुवाउँछ?
ओइ फेरि अन्त
5 रुपियाँको 5वटा चक्लेट खुवायो मात्रै यसले त।
त्यही भयो नि, खुवाइदिउँला त।
अस्ति तैँले
ओए माटोले मसँग पैसा भएको बेला मैले खुवाऊ कि खुवाएँ?
पैसा थियो कि थिएन त्यो बेला भन त आफै, पैसा थियो कि थिएन भन्दा?
पैसा थियो तर म माग्दिनँ भनेर बसेको नि त, मेरो थिएन नि त त्यो बेला।
अनि ल गाइस त्यही हो, हेर्दै गरौँ हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट।
यता सुन, मैले तँलाई भनेको थिएँ कि भन्दिनँ? मैले मेरो होइन नानीको हो, मेरो होइन भन्थेँ कि भन्दिनँ?
के थाहा नि मलाई।
मैले मसँग भएको हो त्यहाँ खोल्टीमा कति दियो त्यति त दियो नि।
र मलाई त्यो दिनको एउटा गीत याद छ क्या गाइस, कसरी गायो हेर्नु गाइस, हेर्नु ल। त्यही हो गाइस, हामी हिँड्दै गर्छौँ, अगाडि गएर भेटौँ है त। सो गाइस हामी चाहिँ गफ गर्दा गर्दा टक्क लाएर सङ्गम घरतिर आइपुग्न लागिसक्यो र यताको वेदर चाहिँ बबालै छ भनौँ है। यही हो, देखेन सङ्गम तँलाई। ल यही हो, यताको वेदर यस्तै हो। र अहिले चाहिँ हामी गफ गर्दा गर्दा सङ्गमकोमा आइसक्यौँ र
अलिकति माथि
यो अन्त
यस्तो।
यस्तो र त्यही हो, हामी यहाँ आइसक्यौँ र हाम्रो चाहिँ इक्जाम सकिसकेको छ, त्यो भनिसकेँ म, भनिराख्नु पर्दैन धेरैचोटि। र अब हामी चाहिँ यसको घरमा के गरेर जानु लाग्यो खास गरी भन्दा त सब तपाईँहरूलाई थाहै छ हामी यसको घर किन जानुला भनेर। यसले दिन्छ अरे हामीलाई चक्लेट, त्यही भएर है गाइस। यता चाहिँ फुलहरू छन्। ल यो पानी ट्याङ्की है, यो कति पर्छ है? भरतपुर 6 नै होइन, भरतपुर 6 देवनगरको यो पानी ट्याङ्की। यो पानी ट्याङ्कीको सर्भिस कस्तो छ त नि यता?
दुईवटा तँलाई चक्लेट लि, दुईवटा दुईवटा लि, चक्लेट दुईवटा लिन, दुईवटा चक्लेट लि। ओइ पानी चक्लेट खाने भए आइज, एउटा चक्लेट लि। यही हो।
काजु यही हो।
अँ के रोक्नु ओए, ल चक्लेट लि पहिला, यो एउटा लि, ल अर्को अर्को हो झऱ्यो कि। ओइ मामु म यिनीहरूले त आफूले झिके के हो के भयो।
ल
मैले पाइनँ है यसले।
ओके तँलाई बदाम, ल बदाम।
ल कति दिन्छ नि त्यसलाई? ल ल यतिले दुईजना पुग्छ।
तँलाई तिनवटा, तैँले कतिवटा पाइस् बदाम? दुईवटा त्यसै। ल एउटा तिनवटा म
अघि तिनवटा बाहिर थियो।
ल एउटा, ल एउटा तिमीहरूले अघि नै नि खाएको खाएको खाइछ।
ल
र काजु त्यसले पैसा अँ के यो ल ल किलो यो चाहिँ अलिक दुइटा म खाएँ। यही हो भैया, यति हो पाएँ। मेरो यहाँ पनि छ, खान्छस् खान्छस् भने ल यहाँ छ, म खान्छु यो चाहिँ।
निकाल
जब यति खानुलाई हामी यस्तो घाम घाममा आएको।
यही खान चाहिँ आएको पनि छैन के, यति हो।
निकाल त, कन्जुस गरिसकेको छ है सङ्गमले।
मात्र भन्छु भने म जति दिएँ त्यति त दिने हो नि मैले नि, घरबाट जति दिएँ त्यति त अनि दिने।
ल त्यही हो।
यो के अरे यो उपाध्याय, यो जैसी भन्दा नि बढी चाहिँ छेत्री रहेछ, थाहा पाएन।
अरे बाप रे बाप, भोसडीवाले।
बाला बगाडेर।
किन? किन?
तपाईँहरू भुकेर पाउनु भएको के छोरो भन्नु भनेको।
सो त्यही हो, कहाँ कहाँ जान्छौँ त्यो हेर्दै गरिराख्नु है त। ल हामी कहाँ कहाँ पुग्छौँ। सो गाइज हामी चाहिँ सङ्गमको घर आइसक्यौँ र सङ्गमले बाबालाई फकाउँदै हुनुहुन्छ।
यहाँ बोलेको
के भनेर फकाएर सङ्गम?
केही होइन, बिरयानी खाने भनेर पैसा।
ल हामी त्यो आज चाहिँ टक्क लाएर स्कुलमा एचएमको केटाहरू केटीहरू सब मिलेर त्यही बनाउने बनाएर खाने भने खोइ के बनाउनेलाई आउँछ भन्दै उफ्रिरह, अब के बनाउँछ ले हो।
भोलि भोलि चाहिँ
युट्युब जिन्दाबाद।
मलाई मात्रै भन्छ।
ल त्यही हो।
स्कुलमा अब यहाँ चाहिँ बढी सिप बनाएर खानै पऱ्यो नि, सिप होइन सकिहालिन्छ नि।
यहाँ घर आएर तरकारी पकाएन, एउटा प्याज काटेर।
मलाई त आउँदैन हो राम्रोसँग कटिङ नि।
अरे बाप रे बाप, मैले नपकाएर भएर त पकाउनु थाल्यो भने तपाईँले हात चाटेको चाटे गर्नुहुन्छ, त्यही भएर नपकाएको।
ए कहाँ बनाएको?
भन्न त पाइयो।
यसो त्यही हो, यहाँ कुरा हुँदैछ। अनि त्यसपछि सङ्गम खाना खान्छ अनि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। ल हेर्दै गर्नु होला। अहिले लगभग गाइस 3 बजिसकेको छ र अहिले 3 बजिसक्दा पनि हेर्नु अहिलेसम्म पनि पानी परेर रोकियो कि अहिले चाहिँ होइन। त्यताखेरि पुरै घाम लाग्यो कि त्यो साइड हेर्नु कस्तो अचम्म वेदर के हो यस्तो। त्यता पानी पऱ्यो, अब यता गड्याङगुरुङमा पानी परेछ र भलिबल खेल्ने भनेको दिनै खराब गर्छ यार, मुडै यार अफ गरिदिन्छ भनेको छ्या। सो त्यही हो, अब के हुन्छ हेर्दै गर्नु होला। अब आज चाहिँ अलिक टाढा गइन्छ, आज अलिक उता गइन्छ जस्तो हो। सो त्यही भएर हेरिराख्नु, आज भलिबल नखेल्ने नि हामी गइन्छ अलि र हामी चाहिँ उता गइन्छ होला। ल हेर्दै गर्नु कस्तो हुन्छ। त्यही आज वेदर चाहिँ खत्तम भयो भन्ने त्यही सुनाउन आयो। ल त्यता घाम ल, ल I hope यता नि घाम लागोस् ल है त। सो वाट्सअप र हिजोको भिडियो चाहिँ मैले गर्न पाइनँ, म भिडियो बनाउने सोचमा थिएँ तर लास्टै डेन्जर पानी आइदियो कि, मौसमै खराब, यस्तो मुडै खराब बनाइदियो। अनि मलाई भिडियो बनाउने नि मनै लागेन कि। सो अनि हामी चाहिँ यताउता भौतारिँदै हिँड्यो। सो त्यही भएर हिजो भिडियो बनाउन पाइनँ त्यो पुरा, त्यही भएर भिडियो नि लास्टै छोटो बन्यो होला सायद, जहाँसम्म मलाई लाग्छ। त्यसको लागि क्षमा प्राप्त ए क्षमा चाहन्छु। त्यही हो, फसिरहेको छ। ल त्यसको लागि क्षमा चाहन्छु। र भ्लग चाहिँ हामीले यहीँ एन्ड गर्नुपर्ने हुन्छ। र आज अब आउने भ्लगमा चाहिँ टक्क स्पाइसी च्यालेन्ज है, त्यही हो। भिडियो चाहिँ तपाईँहरूले सोचे जस्तो भएन, त्यसको लागि क्षमा चाहन्छु। र अब आउने भ्लग चाहिँ स्पाइसी च्यालेन्ज हुन्छ र I hope तपाईँहरू त्यसलाई माया गरिदिनुहुन्छ र भिडियोलाई च्यानल नयाँ हुन्छ भने सब्सक्राइब। र सोचे जस्तो भिडियो बनाउन पाइरहेको छैन होइन, किनकि अब यस्तै हो नि त, अब हामी चाहिँ नर्मलहरू भ्लगरहरू त यस्तै हो नि त, अब न कतै जान पाइन्छ होइन, नयाँ ठाउँमा कहीँ जान पाइनँ। सो त्यही भएर आफूले सोचे जस्तो गर्न नि पाएन, त्यसको लागि क्षमा चाहन्छु। र I hope आजको दिन नराम्रो भयो भने भोलि पर्सि निको पर्सिको दिन चाहिँ योभन्दा अलिकति तपाईँहरूले सोचे जस्तो बनाउने प्रयास गर्छु। त्यही हो। र यहाँ भैराको बच्चा आएर चाहिँ कहाँ गई, भैराको बच्चा आएर रहेछ, पुन्टु कता कि ल यहाँ चाहिँ भैराको बच्चा आइरहेको रहेछ। ल ऊ हल्का मात्रै उड्न सक्ने रहेछ। ल सो त्यही हो। ल भिडियो कस्तो लाग्यो? पक्कै राम्रो लाग्दैन, I know that. र तर जे भए नि होइन, सपोर्ट चाहिँ गरिरहनु है, सपोर्ट गर्न नछोड्नु। के थाहा नि भोलिको दिनमा मै खतरा बन्छु कि भन्ने, अब खतरा बन्न पनि सक्छु, अब खत्तम बन्न पनि सक्छु नि त। सो त्यही भएर हेरिराख्नु म कस्तो बन्छु, त्यो तपाईँहरूको हातमा छ कि म खतरा बन्नु नि तपाईँहरूको हातमा छ, म खत्तम बन्नु नि तपाईँहरूको हातमा छ कि यो भनेको अडियन्सको हातमा हो नि त खत्तम र खतरा बन्नु त। सो त्यही भएर तपाईँहरूले माया देखाइदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने म खतरा बन्छु, र तपाईँहरूले इग्नोर गरिदिनु भयो भने म खत्तम बन्छु, त्यही हो कुरो। र यहाँ बसिरहेको यिनीहरू। ओए गोरे, ओए गोरे, के यो लुरे हो है, यो लुरे, यो गोरेमा जङ्गी जङ्गी। ल त्यही हो। यहाँ चाहिँ मेरो पन्चिङ ब्याग छ। सो आजको लागि यति नै गरौँ।